साथीहरू, यो चाहिँ हो मेरो बहिनीको मामाको छोरीको कोसेली र चोरको सोर बुझाउन आएको थियो। त्यो चाहिँ यहाँ सबै चलिरहेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ, यही हो बहिनी र ज्वाइँ। र साथीहरू, यही हो कि हाम्रो नियममा चाहिँ यस्तै हुन्छ, होइन?
यता बेहुला।
हुनुहुन्छ हाम्रो बोकी नदी, बोकी नदी होइन, बोकी भाउजू। यहाँ पुरै भान्सा भाग लगाइराख्नु भएको छ। यता चाहिँ पुरा लागिसकेको छ सबै। सेतो सेतो रसगुल्ला, बिस्किट, रातो रातो, रातो त छैन अब, स्यालको रोटी गोलो गोलो परेको। भान्जीले पुरा लगाइरहेको छिन् भाग। यता यो कान्छी चमा, नमस्कार। उता हो भान्जी, कान्छी चमाको नातिनी। Hi guys, welcome back to my channel. So दोस्तों, आज मैं आया हूँ यहाँ तेलपानी। आज चाहिँ मेरो कान्छा मामाको छोरीको कोसेली थियो र बागदोत्ता थियो, त्यसको लागि चाहिँ म आएको थिएँ आज। र कस्तो हुन्छ हाम्रो नेपालीको नियममा के हुन्छ, आजसम्म मैले देखेको थिइनँ। र आज चाहिँ म हाम्रो घरबाट चाहिँ हामी आएको छौँ, बुवा, म, माल दाजु, त्यहाँबाट माल दाजुको छोरा, हामी चारजना आएको छौँ। र तपाईँलाई देखाउने छु हाम्रो नेपालीको नियममा चाहिँ मतलब बागदोत्ता र चोरको सोर कसरी बुझाउँदो रहेछ भन्ने चाहिँ तपाईँलाई आज म छर्लङ्गै पारेर देखाउने छु। आजै मैले यहाँ फर्स्ट भेटेको। र गाइस, मेरो च्यानलमा यदि तपाईँहरू नयाँ आउनुभएको छ भने सब्सक्राइब गर्नु, लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नु होला र कमेन्टमा जरुर भन्नु होला कहाँबाट हेर्नुहुँदैछ साथीहरू। र तपाईँलाई देखाउने छु, अब एकछिनै पछि तपाईँलाई देखाउने छु, तपाईँहरू हेरिराख्नु होला, मजा आउनेछ।
सम्धिनी भयो नि, खै त राजु?
अब डाक्ने कुरो डाक्यो, आउनुहोस्, आउनुहोस्, हजुरहरू आउनुहोस्।
अब फटाफट। देरी नगर्नु। आइज, आइज, ए।
बसौँ, बसौँ बाबुहरू।
हाम्रो आदरणीय सम्माननीय यो स्थानीय गाउँका समाज, यो हामीले राखेको
एउटा थाल चाहियो, थाल।
ओ दिदी, ओ गीता दिदी, तिमी यतातिर आऊ। ओ दिदी, ओ गीता दिदी।
अगाडि, अगाडि।
यहाँ धुपकाठी छ।
धुपकाठी ल्याएको।
ल, भन्नु, भन्नु।
मलाई चेहरा नदेखा है।
अब हाम्रा स्थानीय समाज यहाँबाट दीपावली, जय दीपावलीको शुभेच्छा ज्ञापन गर्छु। म यो चाहिँ अघि त हाम्रो भइहाल्यो। अब यो जुन चाहिँ आयोजन गरिरहेछु, यो आयोजन चाहिँ हामीलाई कोसेली खुवाउनु। तपाईँहरूले त अब दायित्व त दिनुभयो, हामीलाई गर्नुभयो नि। भयो। अब यो कोसेलीलाई हजुरहरूले दिएको बारेमा ग्रहण गरिबस्छ। हामीले सबै यो यहाँ सबै हजुरहरूले यो ग्रहण गर्नुहोस्। यही हो कोसेली।
अलिअलि पर्सिदिनु न अलिअलि।
अलिअलि पर्सिदिनु
भइहाल्छ। यताबाट, उताबाट हात बढाइदिनु, धरे जस्तो गर्नु भइहाल्यो।
उताबाट तपाईँहरू गर्नुहोस् अब। मामा। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्षो, मङ्गलं तनोहरि। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै नमस्तस्यै नमो नमः।
कसलाई?
गुणप्रदाय गुणमय नारायणी नमोस्तुते। लु, मामाले नि गर्नु।
नमोस्तुते, नमो नमः।
अब दिनु। यो त आमा।
यसलाई नै भन्दो रहेछ कोसेली खुवाएको।
त्यसको बादमा काम सिद्ध भएको बादमा अनि बुधेउली भाव पनि सम्झिनुहुन्छ, मामाली भाव पनि सम्झिनुहुन्छ, सामाजिक भाव पनि सम्झाउनुहुन्छ हजुरहरूले।
होइन, दुई दिनले त सबै।
कति सर्ट काटेको नि?
अब मामाले बात त
चर्को सर्को त यो।
एक दिए।
3 बसेरै भन्नुहोस्।
हामीहरूलाई त
यो चाहिँ यहाँ लेखिदिनु।
बाध्यता।
यता।
अनि उतापट्टि चाहिँ वर्षी भने के महिनामा भने फेरि गर्ने विचार राख्नुहुन्छ बहिनी?
दाजु।
कोसेली सम्झा भनेको जस्तो लामो तमिया र दुखाइ त अलि नराम्रो हुन्छ। हजुरहरूले सोचिलिनुहोस्, दुई पक्षमै राम्रो होस्। मेरो लागि चाहिँ राम्रोको लागि जोडी गर्नु छ। यदि नराम्रो भयो बिचमा भने कत्रो मनमा चोट लाग्न जान्छ। हजुरहरूले सोचिलिनुहोस्।
बस्नु, मेरो चाहिँ भनाइ यस्तो हो, कस्तो भन्नुहुन्छ भने, बागदत्त चाहिँ आज उपरान्त हामीले छोडिदिउँ, छोडिदिउँ। अब हाम्रो यो लिइसकेपछि 1, 2, 3, अब बिहा बात इत्यादिहरू कतिखेर गर्छन् उहाँहरूले, गर्छन्। त्यो
लगे लगेको काम हुन्थ्यो भने नि, लमीलाई माने राख्नु पर्थ्यो।
लमी राख्नु पर्थ्यो।
यो साइडमा मामा, मामा बस्नु पर्थ्यो।
हुन्छ त,
यसैपालि पेट भर्नु। आउँदो वर्ष भने के हुन्छ, कस्तो हुन्छ, भविष्यको कुरा ईश्वर प्रभुले जान्ने। प्रभु दैवले भने सन्चो सुबिस्ता पार्न त राखिदिनु भयो त भलै छ। बिचमा किन भयो भने त माने मनमा कत्रो पलाइ पर्छ। पनि सोच्नुपर्ने हो, त्यो त माने एकजना हुनु पर्यो नि त माने। त्यसैले माने
यता एकजना पनि दाजु नै हुन्छ। यहाँबाट उहाँले बोलिदिएर लु आजदेखि लमी होइहाल्नुहुन्छ। बस, त्यति
हजुर,
कुरा गर्ने काम
हो।
छोराको नाम तपाईँले भन्नु पर्यो, के हो नाम? अनि अरू यता सुन्नुभयो, यता सुन्नुहोस्। तपाईँले पनि माने आफ्नो माने भान्जीको नाम के हो? फलाना भन्ने कुमार केटालाई, फलाना भन्ने मेरो माने भान्जी कुमारी केटी, आजबाट 1 दिए, 2 दिए, 3 दिए, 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 दिए भनेर तीन डाली बाचा मार्नुपर्छ अरे।
यो त बढाउनु
होइन, मामाले। नगर त, मामाले भन्नुपर्छ। मामाले भन्नुपर्छ।
साह्रै भयो भने
मामाले भन्नुपर्छ। नेवारको हाम्रो न्युज तपाईँहरूको नि।
यता बेहुली।
यता बेहुला, भ्लगमा बनाइदिनु छ।
आफ्ना मन चङ्गा त पौडीमा गङ्गा भनेको छ नि, त्यो छ, हेर्नुहोस्।
लमी नै हो हाम्रो मेन।
हजुर।
टेक बहादुर। कान्छो छोरो। कान्ति राखी।
तिन के हो?
तीन बाचा पार्नु चाहिँ हो। आज अङ्ग्रेजी 24/10। म चाहिँ लमीले, होइन, लमीले दियो।
यहाँ हेर्नुहोस् है गाइस, पुरा कोसेली चाहिँ यहाँ ओपनिङ हुँदैछ। यता माइजू, उता पनि माइजू, यता चाहिँ भान्जी।
भान्जी। Hello guys.
कोसेली खोइ के के पठाएको छन् हेरौँ। यता मिठो मिठो मिष्टी,
यता बुनिया भुजेर छ।
बुनिया, यता
यो चाहिँ सबै चासोमा दिनु त। यो चाहिँ भित्र।
यसलाई के भन्छ अरे, निम्की। यो उता पनि निम्की, झर्के थाल। त्यसमा चाहिँ के छ?
स्यालरोटी।
स्यालको रोटी। खोइ हेरौँ न, खोलौँ, खोलौँ। ओपन बक्स गर्दैछ हाम्रो पङ्कज भाइले।
यता तिलको अचार।
यता चाहिँ छ तिलको अचार।
यस्तो हाल्छ।
खतरनाक छ।
खतरनाक।
वाह, वाह।
स्यालको रोटी। यता माइली चमा।
यो थालमा यो सबै
खान सकिन्छ?
त्यो सेतो सेतो चाहिँ के हो?
दिएको छ। खान सकिन्छ?
दही।
खान सकिँदैन?
अहिले हान्छु नि।
खान सकिन्छ। के छ यहाँ?
हो रे? खानै?
मिठाईहरू हालेको।
यहाँको चाहिँ ओपनिङ भइसक्यो गाइस। हुनुहुन्छ हाम्रो बोकी नदी। बोकी नदी होइन, बोकी भाउजू। यहाँ पुरै भान्सा भाग लगाइराख्नु भएको छ। यता चाहिँ पुरा लागिसकेको छ सबै। सेतो सेतो रसगुल्ला, बिस्किट, रातो रातो, रातो त छैन, स्यालको रोटी गोलो गोलो परेको। यहाँ भान्जीले पुरा लगाइरहेको छिन् भाग। यता कान्छी चमा, नमस्कार। उता हो भान्जी, कान्छी चमाको नातिनी।
हुँदैन त्यो थाल। के के हाल्नु?